मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भनेर मुखबाट अङ्गीकार गर्यौ र मनबाट विश्वास गर्यौ भने निश्चित तिम्रो उद्धार भइसकेको छ। परमेश्वरले भन्नुभएको छ, हैन? भइसकेको छ निश्चित परमेश्वरमा। संसारमा चाहिँ हुन्छ कि हुन्न कि भन्न त भने, तर के हुने होला, हुन्छ कि हुँदैन कि, हामीलाई यस्तो मन थियो। तर आज ईश्वर परमात्मामा हामीले विश्वास, आशा, भरोसा गर्छौँ भने परमेश्वरले भन्नुभएको छ, यदि तिमीले येशूलाई प्रभु हो भने र परमेश्वरले येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भनेर मुखबाट स्वीकार गर्यौ, मनबाट हृदयबाट विश्वास गर्यौ र मनलाई ढुक्क गरायो भने निश्चित तिम्रो लागि मैले उद्धारको कामहरू गरिसकेको छु। धन्यवाद गर, भइसकेको छ। परमेश्वरले भन्नुभएको छ, भइसक्यो। कति पनि दोहोरो मन गर्नु आवश्यकै छैन, मन कमजोर गर्नु आवश्यकै छैन, मन दायाँ बायाँ डुलाउन आवश्यकै छैन, मनलाई जताततै छरपष्ट पार्न आवश्यकै छैन। परमेश्वर पिता हजुरको महान महिमा, महान कार्य यो जीवनमा प्रकट गरेर दिइसक्नुभयो भनेर परमेश्वरलाई धन्यवाद गर्छौँ। त भइसकेको काम परमेश्वर पिताले हजुर हाम्रो जीवनमा गरेर दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। परमेश्वरमा आशा, परमेश्वरमा भरोसा, परमेश्वरमा मन, परमेश्वरमा समय, परमेश्वरमै हरेक पहिलो समय, पहिलो मन, पहिलो फल, पहिलो स्वभाव, पहिलो सोच परमेश्वरमा दिनेहरूलाई परमेश्वरले पनि भन्नुभएको छ, मतिर आऊ र म तिमीतिर आउनेछु, मतिर फर्क र म तिमीतिर फर्कनेछु। हे पृथ्वीका पल्लो छेउकाहरू, मतिर फर्क अनि मबाट उद्धार तिमीले पाइसकेका छौ। मलाई पिता भन, पहिल्यै मैले हजुर भनेर तिम्रो जीवनमा तिमीले सोचेको, आँटेको, चिताएको, कल्पना गरेको भन्दा पनि महान कार्य मैले गरेर दिइसकेको छु। धन्यवाद गर, भइसक्यो भन्नुहुने महान अनुकारी सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो महानतामा, यस्तो शक्तिमा, यस्तो सामर्थ्यमा, यस्तो अधिकारमा, यस्तो योग्यतामा आनन्दित गर्न पाउनु पनि परमेश्वर हाम्रो लागि विजयको दिन, हरेक दिन विजय गराउनु भएको छ, हरेक दिन उत्साहित गराउनु भएको छ, हरेक दिन शुभ बनाउनु भएको छ। संसारको लागि चाहिँ घडी पला हेर्नुपर्छ, साइत हेर्नुपर्छ, जुराउनुपर्छ, हैन? तर ईश्वर परमात्मामा मन दिएको दिनबाट सबै दिन राम्रो छ, सबै समय राम्रो छ, सबै घडी पला राम्रो छ, सब कुरा राम्रो छ, भित्र राम्रो छ त बाहिर पनि जगतै राम्रो ईश्वर पिताले बनाइसक्नु भएको छ। यो महान अनुकारी परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? आज परमेश्वरले हामी सबैको लागि यो महानतामा बोलाउनु भएको छ। परमेश्वर महान हुनुहुन्छ। उहाँलाई आशा, उहाँलाई भरोसा, उहाँसँग मन दिनेहरूलाई पनि महान बनाउनु भएको छ। हामीले जस्तो सङ्गत गर्छौँ, जस्तो सङ्ग त्यस्तै रङ भन्छौँ नि, हैन? आज हाम्रो सङ्गत कोसँग छ त? परमेश्वरसँग, पिताजीसँग। त पिताजीको जस्तो स्वभाव छ, जस्तो गुण छ, जस्तो विचार छ, हाम्रो पनि त्यस्तै परमेश्वरले बनाइसक्नु भएको छ। ईश्वरीय स्वभावमा दिन प्रतिदिन परमेश्वरले बदलिसक्नु भएको छ। जसरी आगोमा हामीले फलामलाई राख्यौँ भने, फलामलाई हाल्यौँ भने, हैन, त्यो आगो जस्तो रातो छ, फलामलाई पनि त्यस्तै रातो बनाइदिन्छ, हैन? त्यस्तै त परमेश्वरमा हामीले सङ्गत गर्यौँ भने, परमेश्वरको वचनमा अडा अनि खडा भयौँ भने, परमेश्वरलाई सबै क्षेत्रमा काम गर्न दियौँ भने, परमेश्वरको तरिकालाई प्रयोग गर्यौँ भने, परमेश्वरमा आराम गर्यौँ भने, परमेश्वरमा आनन्द गर्यौँ भने, समझले नै भ्याउन नसक्ने येशू मसीहमा दिएको एकदमै आनन्द र येशू मसीहमा दिएको शान्तिले हाम्रो पनि हृदयलाई, हाम्रो पनि मनलाई, सोचलाई, घरलाई, परिवारलाई, मनलाई, धन सम्पत्तिलाई पिता परमेश्वरले येशू मसीहमा रक्षा सुरक्षा गरिसक्नु भएको छ। र अरू आशीर्वाद, अरू महिमा, अरू उन्नति, अरू खुसी, अरू उच्च जीवन महान अनुकारी सर्वशक्तिमान पिता परमेश्वरले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु। जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष हाम्रो अर्को कार्यक्रम पनि छ, यसैमा पनि हामी कतै फेरि यात्रामा पनि छौँ। आज हामी अन्त कतै यात्रामा पनि जानुपर्ने छ, अलि छिट्टै हामी बिदा हुने पनि एकदमै हामीले त्यो मनस्थिति बनाइसकेका छौँ भन्दै धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै पिता परमेश्वरका शक्तिशाली वचनले सबको मनमा, बुद्धिमा, चेतनामा, घर परिवारमा, अन्न अनाजमा, सबै क्षेत्रमा परमेश्वर पिताले भरिपूर्ण आशीर्वादको वर्षात गराइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दछु। र यहाँहरूको सबै दिन शुभ रहोस्, सबै दिन विजय रहोस्, सबै दिन उच्च रहोस् भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।